प्रधानमन्त्री के भनेदेखि ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भेट गरेको भन्नेको चर्चा राजनीतिक वृत्तमा छ। केपी शर्मा ओली र मण्डेला पनि भन्छन् के भनेदेखि ऊ मोहनचन्द्र अधिकारी दुईजनालाई के भने यो आन्दोलन भाड्ने शर्तमा जेलबाट के भनेदेखि उनीहरूलाई कैद मिना गरेर निकालियो।
भाड्ने शर्त।
भाड्ने शर्तमा 46 सालको आन्दोलन भाड्नको लागि केपी शर्मा ओलीलाई दरबारले के भनेदेखि प्रयोग गर्ने रणनीति बनाएर प्रयोग गरेको पनि हो। प्रधानमन्त्री ओली र के भनेदेखि पूर्व राजा ज्ञानेन्द्रको बिचमा चाहिँ यो अहिलेको राजनीति स्थितिमा यो सिस्टमलाई सिद्ध्याउने, यो के भने संविधानलाई सिद्ध्याउने विषयमा दुईटाको बिचमा सहकार्य गर्नको लागि रणनीतिक वार्ता भएको हुन सक्ने सम्भावना पर्याप्त छ। एमसिसी के भने संसदबाट दुई तिहाई के भने संसदबाट पारित गरिदिनु पर्यो। त्यसको लागि के भने ठेक्का के भनेदेखि कसलाई दियो भने दुईटा व्यक्तिहरूलाई ठेक्का दिएको भनेर भनिन्छ। एउटा भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा, अर्को भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई। देउपा र ओलीले जुन के भने अमेरिकन डलर के भने बैना बुझे, त्यो बैना बुझेको रकम के भने विदेशी ब्याङ्कमा नि राखेपछि त अब के भने ऊ के भने पास गर भन्छ, यिनीहरू पास गर्न सक्दैनन्। अनि त्यो के भनेदेखि फिर्ता गर्छु भन्दा नि ऊ किन फिर्ता लिन्छ? रका प्रमुख सामन्त गएर गयो, त्यही रोड म्याप बोकेर ओलीलाई के भनेदेखि रातको 12 बजे भेटेको, त्यही रोड म्याप दिइसकेपछि त्यसको अहिले कार्यान्वयन गर्दै गरेको अवस्था हो। सबै के भने शक्ति पनि ले, त्यही शक्तिले गरेर फेरि राजतन्त्र के भने आन्दोलनमा पनि के भने ज्ञानेन्द्र विरोधी आन्दोलनमा पनि त्यसैले सहयोग गर्यो, भरेको राजतन्त्र समाप्त गर्नमा भूमिका पनि त्यसैले निभायो। विद्यादेवी भण्डारीलाई पनि तिमीलाई सधैँभरि के अरे राष्ट्रपति बनाइदिने, प्रधानमन्त्री ओलीलाई पनि सधैँभरि प्रधानमन्त्री बनाइदिने, पार्टीमा के भने चुनावमा जिताइदिने, दुई तिहाई ल्याइदिने। अहिले ओलीले भनेको छैन म दुई तिहाई ल्याउँछु भनेको छैन, दुई तिहाई ल्याउँछु भनेको छ नि। जसरी हिजो के भने ज्ञानेन्द्रलाई के भन्थ्यो भने अब सम्पूर्ण शक्ति मेरो हातमा आयो, पार्टी सार्टी सिद्धे भनेको होइन त। सडकमा ठुला ठुला जुलुसहरू हुनेछन्, ठुला ठुला आन्दोलन तोडफोडहरू हुनेछन्। सरकारले पनि के भने ओलीले नचाहेर पनि पुलिसले के भनेदेखि यहाँ मान्छे मार्न सुरुवात गर्नेछ।
स्टार अनलाइन टिभीमा बोडा सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय ओली र ज्ञानेन्द्र सरकारको भेट भयो भन्ने कुरो पो आयो त बजारमा। अतिरञ्जित हो कि यसमा केही सत्यता छ अथवा उनीहरूको बिचमा केही आन्तरिक समीकरण छ जसको प्रक्षेपणका लागि यो बजारमा ल्याइएको कुरा हो?
अहिले हेर्नुहोस्, नेपालको जुन राजनीति छ त्यो राजनीति अत्यधिक तरल भएर के अरे गइरहेको छ।
हजुर।
यो तरलता कति बेला सिर्जना भयो भने जब प्रधानमन्त्री ओलीले भइरहेको जो संसद विघटन गरिसकेपछि र दलहरूको बिचमा के भनेदेखि तीव्र के भनेदेखि मतभेद अनि अन्तर्विरोध विरोधको के अरे सुरुवात के भनेदेखि भएको छ। भएको हुनाले अब अहिले नेपालको राजनीतिमा जुन यो विघटनको के भनेदेखि काण्डपछि जो ध्रुवीकरण भएको छ त्यो ध्रुवीकरणमा के देखिन्छ भने प्रधानमन्त्री ओलीले संसद विघटन गरेको विरुद्धमा अधिकांश के भने पार्टीहरू के भने विरोधमा के भने उत्रिएका छन्। त्यस्तै गरेर आम जनता पनि कोभिड-19 को यत्रो के भने महामारीको बेलामा अहिले के भनेदेखि त्यो भ्याक्सिन किन्ने बजेट के भने छैन। यो निर्वाचन गराएर के भने करिब के भने 25 अरब खर्च गर्ने, जस्तो के भने भ्याक्सिनै ल्याउँदाखेरि पनि अहिले सरदर कति पर्दो रहेछ भने 40 अर्ब जस्तो के भनेदेखि पर्दो के भने रहेछ। भन्दाखेरि त्यसको यो निर्वाचनमा हुने खर्च कति रहेछ करिब करिब के भने 25 अर्ब।
ए केपी ओलीले घोषणा गरेको चुनाव खर्च 25 अर्ब।
त्यो 25 अर्ब अरू थप 25 अर्ब त्यत्रो के भनेदेखि अहिले के भने त्यहीँ कर्मचारीलाई तलब खुवाउने छैन। अब यो के भने कोभिडबाट के भने पीडित भएका के भनेदेखि नागरिकहरूको उपचारको कुनै व्यवस्था छैन। यस्तो किसिमको भएको बेलामा अहिले के भनेदेखि यस्तो यो मध्यावधि निर्वाचनको गर्दा अथवा के भने संसद विघटन गर्दाखेरि यसले चाहिँ के भने नेपालको अर्थतन्त्रले नै के भने घुँडा टेक्ने भयो, राजनीतिक अस्थिरता पनि के भने चरमसीमा हुने भयो भनेर अब जनताहरू पनि के भनेदेखि यो ओलीको कदमको विरुद्धमा के भने उत्रिन थालेपछि दिन प्रतिदिन अझै भनौँ हरेक घन्टा घन्टामा प्रधानमन्त्री ओली एकदम कमजोर हुँदै गएको, एक्लिँदै गएको स्थिति के भने छ। भएको हुनाले अब
जम्बो केन्द्रीय समितिले कमजोर बनाएको हो ओलीलाई।
होइन, जम्बो केन्द्रीय समिति त अब यस्तो हो, अहिले त्यो जम्बो केन्द्रीय समिति बनाएको त भने त्यो मुताको न्यानोको जस्तो के नै मात्रै हो।
ए
त्यहाँ जति पनि जम्बो केन्द्रीय समितिमा के नै राखेका छन् ती के भनेदेखि मुण्डले कुण्डले टाइपका के भने राजनीतिक मान्छे भन्दा पनि यो राजनीतिबाट निस्वार्थ पुरा गर्न सकिन्छ, राजनीतिलाई व्यापार सोच्ने किसिमका के भने विभिन्न समाजका असामाजिक तत्त्वहरू अहिले जुन सत्ताको वरिपरि के भनेदेखि चिनीको वरिपरि झिँगा भन्गे जस्तो के भनेदेखि आकर्षण हुन्छन्, त्यस्तो भएकाहरू के भने अहिले ओलीको वरिपरि बढी के भनेदेखि बढी के भने जम्मा भएको देखिन्छ। अब त्यस्तै खालका मान्छे जति नै सहयोग बनाए पनि त्यसको त के भने राजनीतिक के भनेदेखि अर्थ त केही पनि हुँदैन। अब त्यो के हुन्छ भने राजनीति त मूल कुरा हेरिन्छ भने कुनै पार्टीले व्यक्तिले के एजेन्डा बोकेर हिँड्यो त्यो एजेन्डा सही छ कि छैन भन्ने कुरामा निर्भर गर्छ। भएको हुनाले अब अहिले के भने ओली एकदम कमजोर भइरहेको हुनाले अब डुब्ताका तिनका सहारा भन्ने चलन छ नि त, डुब्न लागेको मान्छेले के हुन्छ भने सहारा के भने खोज्दै हुन्छ। हुँदाखेरि अब ओलीले के भने सम्भावित सहारा कहाँ कहाँ हुन सक्छ, जस्तो के भने अहिले कुरा के आइरहेछ प्रधानमन्त्री ओलीको के भनेदेखि यो सङ्कटको बेलामा बचाउनको लागि शेरबहादुर देउपासँग के भनेदेखि अनुविनय गर्दै गरेको, उसँग भित्री साँठगाँठ के भने गरिरहेको, त्यो बापत के भने सरकारको तर्फबाट शेरबहादुर देउपालाई जे जे दिनुपर्ने त्यो उपलब्ध के भने गराउने के भनेदेखि आश्वासन दिइरहेको भन्ने कुरा पनि अहिले आइरहेको छ। अब त्यो त वास्तविकता कुरा के हो, बाहिर चर्चाको विषय नै हो राजनीतिक वृत्तमा। अब त्यस्तै गरेर अब अहिले तपाईँले भन्नुभयो एउटा नयाँ कुरा के आएको छ भने कि प्रधानमन्त्री के भनेदेखि ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भेट गरेको भन्नेको चर्चा राजनीतिक वृत्तमा छ। अब यो त अहिले चिया दोकानमा पनि चर्चाको विषय बनेको छ। अब प्रश्न आयो के हो भने
ओली कस्तो खालको कम्युनिस्ट त?
अब प्रश्न आयो के हो भने ज्ञानेन्द्र र राजा ज्ञानेन्द्र र ओलीको बिचमा यति बेला के भनेदेखिको के भनेदेखि भेटघाटको के भनेदेखि भित्री रहस्य के हो, त्यसको प्रयोजन र उद्देश्य के हो भन्ने अहिले मान्छेले खोज्न के भने कोसिस के भने गरिकन राखेको छ। अब एउटाले सरसर्ती हेर्दा के भन्छ भने अहिले ओली कमजोर स्थितिमा भएको हुनाले राजाको पनि सहयोग लिएर आफ्नो अघि के भनेदेखि अहिले ओह्रालो लाग्दै गरेको स्थिति अथवा के भने एक्लिँदै गएको स्थितिमा आफ्नो शक्ति आर्जन गर्नको लागि पनि हो भनेर के भनेदेखि भन्नेहरू पनि छन्। तर त्यही मान्छे के कुरा बुझ्दैन भने राजा ज्ञानेन्द्र र केपी शर्मा ओलीको पुरानो जुन सम्बन्ध छ त्यो पुरानो सम्बन्धको विषयमा के भन्दा आम जनताहरूलाई थाहा छैन, राजनीतिक भित्रका माथिल्लो तहका मानिसहरूलाई भन्दै थाहा छ।
पुरानो आज खोलिदिनु न, के रहेछ यो भित्री कुरा खोलिदिनु त।
अब तपाईँ भन्नुहोस्, प्रधानमन्त्री चाहिँ के भनेदेखि अहिले ओली त्यति बेला जेलमा के नै हुनुहुन्थ्यो, जति बेला के अरे झापा काण्डमा केही व्यक्ति हत्या गरेको, केही मानिसहरू मारेको भन्ने काण्डमा प्रधानमन्त्री ओली लगायतका के भनेदेखि झापा विद्रोहका नेता कार्यकर्ताहरू के अरे जेलमा के भने रहेको के भने अवस्था थियो। त्यति बेला प्रधानमन्त्री ओली के भने करिब 14 वर्ष कति लगभग के भने जेल पनि बसिसकेको स्थिति थियो। त्यही बेला 2000 के भनेदेखि जुन 46 साल छ, 46 सालमा पञ्चायती व्यवस्थाको विरुद्धमा यहाँ आन्दोलन हुने भयो। त्यति बेला के भने नेपाली काङ्ग्रेस भयो, त्यसपछि कम्युनिस्टका के भनेदेखि विभिन्न घटकहरू जसले के अरे वाम मोर्चा निर्माण गरेका थिए, उनीहरूले संयुक्त रूपमा प्रजातन्त्र पुनर्स्थापनाको लागि संयुक्त आन्दोलन गर्ने भनेर उनीहरूले निर्णय गरे। एकैसाथ त नजाने, तर के भनेदेखि दुइटै वाम मोर्चाले पनि नेपाली काङ्ग्रेसले पनि लोकतन्त्र प्रजातन्त्र स्थापनाको लागि आन्दोलन गर्ने भन्ने एउटा सहमति भइसकेपछि त्यति बेलाको समयमा के हो भने एउटा के समस्या भने दरबारको लागि अब यो आन्दोलन कसरी भाँड्ने भन्ने प्रश्न के नै उठ्यो। उठ्दाखेरि उनीहरूले एउटा के रणनीति बनाए भने कि अब यो आन्दोलन भाँड्नको लागि जुन त्यति बेलाको नेकपा माले भनिन्थ्यो, यो जुन नेकपा माले छ त्यो मालेलाई के भनेदेखि यो आन्दोलनबाट बाहिर निकालेर यो आन्दोलनको विरुद्धमा उतार्न सकियो भने चाहिँ यो के भनेदेखि काङ्ग्रेस र यो वाम मोर्चाले गर्न खोजेको जुन आन्दोलन छ त्यसलाई असफल पार्न सकिन्छ भन्ने मूल्याङ्कनको साथ जेल जीवन बाँकी नै थियो केपी शर्मा ओलीको। दरबारभित्रको एउटा जो पश्चिमा केन्द्रले त्यो प्रयोजन त्यति बेला मरिचमान सिंह प्रधानमन्त्री थिए, केपी शर्मा ओलीलाई के हो भने के शर्तमा बाहिर केपी शर्मा ओली र मण्डेला पनि भन्छन् के भनेदेखि ऊ मोहनचन्द्र अधिकारी दुईजनालाई के हो भने यो आन्दोलन भाँड्ने शर्तमा जेलबाट के भनेदेखि उनीहरूलाई कैद मिना गरेर निकालियो।
भाड्ने शर्त।
भाग्ने शर्तमा। र त्यति बेला के भने उनीहरूले के भनेदेखि यो त्रिचन्द्र कलेजमा भाषण पनि गरे, तर आन्दोलनको के भने रापताप यति बढिसकेको थियो कि उनीहरूको के भनेदेखि त्यो प्रयास सफल हुन सकेन। त्यसकारण केपी शर्मा ओलीको के भनेदेखि प्रष्ट देखिने, अब जेल जीवनमा पनि त्यो सम्बन्ध होला थियो अथवा के थियो मलाई थाहा छैन, तर के भने राजनीतिक वृत्तले थाहा पाएको त्यो घटना चाहिँ के हो भने 46 सालको आन्दोलन भाड्नको लागि केपी शर्मा ओलीलाई दरबारले के भनेदेखि प्रयोग गर्ने रणनीति बनाएर प्रयोग गरेको पनि हो, तर सफल नभएको। त्यहाँदेखि के भने दरबारकोसँग के भने केपी शर्मा ओलीको त्यो के भने रिलेसन हो। त्यसकारण के भने त्यसपछि पनि के भनिन्छ भनेदेखि विशेष गरेर केपी शर्मा ओलीको जुन सम्बन्ध चाहिँ दरबारभित्रको के भने एउटा पश्चिमा केन्द्र, दरबारभित्र नै दुईटा केन्द्र रहेका थिए, एउटा भारत परस्त केन्द्र, अर्को भनेको पश्चिमा परस्त केन्द्र। र त्यो पश्चिमा परस्त केन्द्रसँग सम्बन्धित के भनेदेखि केपी शर्मा ओली निरन्तर रहे र त्यही कारणले गर्दाखेरि उनको के भने सम्बन्ध भनेको ज्ञानेन्द्रसँग पनि के भने भयो। अब अहिले के भने पनि के भने त्यो सम्बन्ध जीवन्त छ भन्छन् र सम्बन्ध जीवन्त थियो, तर यति बेला चाहिँ के भने प्रधानमन्त्री ओली र के भनेदेखि पूर्व राजा ज्ञानेन्द्रको बिचमा स्ट्राटेजिकल्ली भेटघाट अथवा रणनीतिक भेटघाट के नै भएको केही प्रयोजनको लागि भनेर भन्छन्। जहाँ के भने अब केपी शर्मा ओली पनि को अहिले जुन के भने अभियान छ त्यो अभियान भनेको अहिले जुन संसद विघटन गरेको छ नि, त्यो संसद विघटन गरेको भनेको चुनाव गर्न त होइन, त्यसको भित्री रहस्य भनेको कुरा के हो? त्यत्रो रिस्क लिएर गरेको छ नि, सानो रिस्क त लिएको छैन। पार्टी नै अब त्यसै कारणले के भने पार्टी नै विभाजन भइसक्यो, भइरहेको
प्रेमिकाको लागि हुँदा खाँदाको स्वास्नी छोराछोरी छोडाएछ केपी ओलीले।
त्यस्तो भइसक्यो। अब त के भने अर्को के भने दुई तिहाई जनसमर्थन जुन प्राप्त गर्ने गरेको बकौतको संसदहरूलाई जुन जनताले संसद सङ्ख्या थियो त्यो पनि के भने जम्मै के भनेदेखि खरानीमा परिणत भएको छ। त्यस्तो रिस्क के भनेदेखि लिएको कुरा के हो भने केपी शर्मा ओली को अहिलेको के भनेदेखि रोडम्याप भनेको यो संविधानलाई कोल्याप्स बनाइदिने, यो व्यवस्थालाई कोल्याप्स बनाइदिने र अर्को कोर्समा नेपालको के भने राजनीतिलाई लिएर आउने। तपाईँ देख्नुहुन्छ अहिले के भनेदेखि यो अहिले केपी शर्मा ओलीले यो कदम चाल्नुभन्दा अगाडि जति बेला के भने यो संसद विघटन भएको थिएन, नेकपाभित्रको झगडा एकदम तीव्र गतिमा भएको थियो। यहाँ के हो भनेदेखि राजतन्त्र के भने पुनर्स्थापनाको लागि भनेर यहाँ सडकमा आन्दोलन भयो नि त, भएन त? सडकमा आन्दोलन के भने हुँदाखेरि के भनेदेखि सडक आन्दोलनका के भनेदेखि प्रायः अभियन्ताहरू केपी शर्मा ओलीका के भने प्रशंसक थिए, केपी शर्मा ओलीका विरोधीहरूका के भनेदेखि चर्को के भने आलोचक थिए। उनीहरू त के भन्दै थिए, केपी शर्मा ओलीले नै अब के हो भने जे गर्छन् उनीहरूले गर्छन् भन्ने किसिमको थियो होइन, भइरहेको थियो, त्यो थियो।
भर्सन चाहिँ त्यो थियो।
अब त्यो त तपाईँले त बुझि नै हाल्नु भएको छ। त्यो भएको हुनाले अहिले के हो भने सम्भवतः यो प्रधानमन्त्री ओली र के भनेदेखि पूर्व राजा ज्ञानेन्द्रको बिचमा चाहिँ यो अहिलेको राजनीति स्थितिमा यो सिस्टमलाई सिद्ध्याउने, यो के भने संविधानलाई सिद्ध्याउने विषयमा दुईटाको बिचमा सहकार्य गर्नको लागि रणनीतिक वार्ता भएको हुन सक्ने सम्भावना पर्याप्त छ।
यो टुटफुटमा नि सर बादलले त ठाउँ छोडेन त, गृहमन्त्री बादल त ले ठाउँ छोडेन त,
अब यस्तो छ,
लजमा सुत्न आएको लजमै सुतिरह्यो त, घर फर्केन त भनेको।
हेर्नुहोस्, अहिले जुन नेकपा के भने विभाजन भयो, यो नेकपा विभाजन भनेको नेकपाको आन्तरिक कारण निर्णायक होइन। झगडा त भएको छ, झगडा त के हो भने प्रधानमन्त्री के भनेदेखि ओलीको गुट र अर्को प्रचण्ड माधव नेपालको गुटको बिचमा त के भने झगडा विवाद भएको छ। तर त्यो झगडा विवाद भनेको पार्टी नै विभाजन हुने स्थितिको के भने झगडा होइन,
ए यसमा बाहिरबाट घिउ र मट्टीतेल पेट्रोल।
अथवा के भने आगोमा पेट्रोल हालिदिने काम गरेको जस्तो के भने यो जुन झगडा छ त्यो झगडा त के थियो, यति नै छ भनेको। अहिले जुन नेकपाभित्रको झगडा भन्छ नि, त्यो झगडा त विवाद भनेको के हो भने ओलीलाई के भने एउटा पद छोडिदिनु, पार्टी अध्यक्ष छोडिदियो, प्रधानमन्त्री 5 वर्ष नै चलाउनु। अब के हो भनेदेखि सरकारले काम गर्दाखेरि नै पार्टीको के निर्णय अनुसार चल्नु पर्यो भन्ने त्यति नै हो। त्यो ठुलो कुरा त केही छ, केही पनि छैन ठुलो कुरा त। तर त्यतिकै कुरालाई लिएर संसदै के भनेदेखि विघटन गराउने, आफ्ना के भने दुई तिहाई भएका के अरे संसदहरूलाई के भनेदेखि जम्मै ढाक्रे बनाउने हैन। अनि त्यसपछि के भने त्यत्रो के भने प्रभावशाली पार्टीलाई दुईटा टुक्रा बनाइदिने, यत्रो रिस्क किन लिएको? यो के हो भने यतिसम्म थाहा छ के भने ओलीलाई पनि यो कुरा थाहा छ, यो कुरा के भने प्रचण्ड माधवलाई पनि थाहा छ। यो घटनाबाट के भने सबभन्दा के भने घाटा नेकपालाई हुन्छ, त्यसबाट सबभन्दा के भने नोक्सानी हामीलाई बेहोर्नुपर्छ भन्ने त थाहा छ नि। तर के हो भने ओली के भने एउटा बाध्य थियो कदम चाल्नलाई। बाध्य भनेको के भने ऊ के भने विदेशीसँगको उठबस गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने त्यसैले गर्दाखेरि जो गलत तत्त्व हुन्छ नि, गलत तत्त्वको सङ्गत नगर्नु, सङ्गत गर्दा गर्दै के भने आफू के भने त्यो गलत कामको के भने दलदलमा यसरी फसिन्छ, त्यहाँबाट बाहिरै निस्किन सकिँदैन। त्यसैले गर्दाखेरि के भने विदेशी शक्ति जो के भनेदेखि नेपाललाई के भने अहित चाहने विदेशी जो शक्ति छन् ती शक्तिहरूसँग जो उठबस ख्याल ख्याल के भने उठबस गर्दा गर्दै ख्याल ख्यालमा झ्याल पर्छ भन्दा भन्दै ओली के भने विदेशीहरूको के भनेदेखि जालमा नराम्रोसँग पसे पर्दाखेरि त अहिले विदेशीहरू के चाहिँ खास गरेर नेपालमा अस्थिरता मचाउन चाहने विदेशी शक्तिहरू के भने नेकपा विभाजन नगराइकन दुईटा पार्टी नबनाइकन राजनीतिक अस्थिरता हुँदैन, संसद विघटन नगरिकन पनि राजनीतिक के अस्थिरता हुँदैन। त्यसकारण के त दुईटा काम त ओलीबाट सम्पन्न गराएन नि त, पार्टी पनि विभाजन गराए, संसद पनि के भने विघटन गराउनु स्वाभाविक भएपछि त अब न ओलीका दिन भोलि भावी ओलीका दिन अनि त्यसपछि अहिले ओलीले गठन गरेको के भने नेकपाका दिन ती सबै अन्धकारमय छन् नि। त्यस्तै गरेर के भने यतातिर प्रचण्ड माधवको के भने पार्टीको पनि भावी दिनहरू त्यस्तै स्थिति छ, छैन त। त्यो भएको हुनाले के हो त भने यो सबै यस्तो हुँदा हुँदै यसमा चाहिँ के हो भने ओलीले जुन यो कदम के भने चाले त्यो के भनेदेखि उनको भित्र विवेकबाट यो गलत छ, यसबाट के भनेदेखि ठुलो नोक्सानी के भने बेहोर्नुपर्छ।
यो गभर्मेन्टले गर्नुपर्ने सबभन्दा ठुलो टास्क एमसीसीलाई एक्जिक्युट गर्नु थियो, सबभन्दा ठुलो टास्क क्या, सबभन्दा ठुलो महत्त्वपूर्ण काम जसको निम्ति ओली प्रति पश्चिमाहरूको भरोसा थियो, त्यो त भएन नि।
अब यस्तो त्यो के थियो भने मैले भने यो के भने बाह्य के भनेदेखि जुन शक्तिहरूको जालमा फसियो भने यसरी फसिन्छ, त्यसबाट बाहिर निस्किन्छ छैन। यिनीहरूले के सोचे भने जस्तो के भनेदेखि अहिले सुन्नमा आएमा विज्ञहरू बताउँछन्, अहिले खास गरेर के भनेदेखि यो विदेशी शक्तिहरूको नेपालमा कस्तो चलखेल भइरहेको छ भनेर जुन अध्ययन अनुसन्धान गर्ने के भनेदेखि विज्ञहरू छन् उनीहरू के बताउँछन्, के बताउँछन् भने एमसीसी अमेरिकाले ल्याउन चाहेको भने त्यो के भने एउटा के भने भर्याङ थियो, त्यो भर्याङ चढेर नेपालमा वैधानिक रूपमा एउटा सामरिक अखडा बनाउने र त्यो सामरिक वैधानिक रूपमा सामरिक अखडा बनाउने, त्यसको आवरणमा देखिने नदेखिने रूपमा सेनाहरू लिएर आउने अमेरिकन र नेपाललाई एउटा के भने सैनिक अखडा बनाउने भन्ने रणनीति अमेरिकनको थियो।
वैधानिक रूपमा
त्यो रणनीति पुरा गर्नलाई त के गर्नु पर्यो, एमसीसी के भने संसदबाट दुई तिहाई के भने संसदबाट पारित गरिदिनु पर्यो। त्यसको लागि के भने ठेक्का के भनेदेखि कसलाई दियो भने दुईटा व्यक्तिहरूलाई ठेक्का दिएको भनेर भनिन्छ। एउटा भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा, अर्को भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई। अब के भने यी लोभी पापी पैसाको लागि जे पनि गर्न तयार, अब एडभान्स के भने बुझिहाले, विदेशी ब्याङ्कमा लगेर राखिहाले भन्छन् क्या। अब कति सत्य हो कोही त यहाँ मान्छेले आरोप पनि लगाउँछ, आरोप लगाउँछ नि त, के भने नभएको कुरा नै आरोप लगाउँछ। तर अहिले चर्चा के छ भने यिनीहरूले पहिला नै त्यो पास गराउने भनेर देउपा र ओलीले जुन के भने अमेरिकन डलर के भने बैना बुझे, त्यो बैना बुझेको रकम के भने विदेशी ब्याङ्कमा नि राखेपछि त अब के भने ऊ के भने पास गर भन्छ, यिनीहरू पास गर्न सक्दैनन्। अनि त्यो के भनेदेखि फिर्ता गर्छु भन्दा नि ऊ किन फिर्ता लिन्छ, किन उसले त स्ट्राटेजिकली फसाउनु छ। त्यो स्थिति के भनेदेखि त्यो एमसीसी जुन छ यो भइसकेपछि के हो भन्दा अब एमसीसी के हुने भयो त भन्दाखेरि यो संसदबाट पास हुन सकेन। पास गर्नमा अवरोध कसले खडा गर्यो? यही नेकपाले गरेन, गरेन।
प्रचण्डको टिमले गर्यो, जो बीआरआई समर्थित छन्,
नेकपा भित्रैबाट तर अवरोध त्यस
प्रचण्डले बीआरआई गरे होइन सर,
हो। अब त्यसले के भयो त अब भने कि
त्यही प्रचण्डले त एमसीसी गर्दैन पक्कै पनि।
अब रोकियो। हेर्नु न, त्यहाँ झलनाथ खनालको नेतृत्वमा एउटा एमसीसी को विषयमा एउटा त्यसले नेपालको राष्ट्रिय हित गर्छै गर्दैन भन्ने एउटा कार्यदल बनाऊ भनेन, त्यसले प्रति त्यसरी रोकियो नि त। त्यो भएपछि अब अमेरिकन
होइन सर, एउटा कुरो, नेपाली आम जनतामा जो भारतप्रति रिस छ नि, प्रचण्डजीको आत्मा पनि त्यस्तै रहेछ भारतप्रति।
त्यो त मलाई थाहा छैन, हुनसक्छ।
यो एक्टिभिटिज हेर्नु,
हो, म तपाईँलाई भन्छु। अब त्यसपछि के देखेँ अमेरिकनहरूले भने अब यो के भने नेकपा जबसम्म सग्लो रहन्छ तबसम्म के हो त भने नेपालमा आफ्नो के भने अखडा बनाउन सकिँदैन। यो नेकपालाई विभाजित गरिदिइसकेर एउटा टुक्रोलाई, एउटा के भने पक्षलाई आफ्नो हातमा लिन सक्यो भने अनि आफ्नो रणनीति, आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ भन्ने राख्यो। दोस्रो भनेको उसलाई त के भने यो संसद त के हो त भनेदेखि अमेरिकनहरूको लागि त दाँतमा अड्केको के भनेदेखि कम, दाँतमा अड्केको भन्दा पनि ढुङ्गा जस्तो भयो।
भालुको कन्भर्ट भयो।
त्यो भएको हुनाले के भने संसद पनि किन सिद्ध्याइदिनु पर्ने थियो, संसद पनि सिद्ध्याइनै हुँदो गरे। अब त्यहाँ कहाँ अडिरहेको थियो भने कि भारतीयहरूले यो कुरा के भने मन्जुरी नदिएको कारणले गर्दाखेरि यो लम्बी लिङ्गरिङ हुँदै आएको थियो। नेकपा त जमानामै विघटन हुन्थ्यो, नेकपा छैन, नेकपा विभाजन त जमानामा हुन्थ्यो, धेरै अगाडि हुन्थ्यो, त्यो त एक्सर्साइज पनि भएको र के भने शेरबहादुर देउपा र ओलीको सरकार पनि बन्थ्यो। तर के हो त भन्दाखेरि त्यति बेलासम्म के भने भारतीयहरूले अमेरिकन यो के भने जुन नेपाल गेम प्लान हो त्यो गेम प्लानलाई के भनेदेखि समर्थन गरि नसकेको हुनाले के हो भने त्यो अल्झिँदै रहेको। जब के भनेदेखि अमेरिकन रक्षा मन्त्री, विदेश मन्त्री भारतमा के भनेदेखि आएर जुन बेका सम्मेलन गर्यो नि भारतले, त्यसपछि ऊ सामरिक रूपमा के भने सैनिक गठबन्धनमा के भनेदेखि अमेरिकन सैनिक गठबन्धनमा जब भारत गएपछि त्यसपछि के हो भने ऊ पनि के भने अनि अमेरिकाको नेपाल के भने गेम प्लान बोक्न ऊ तयार भयो। त्यही गेम प्लान बोकेर नै भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल, रका प्रमुख सामन्त कुमार गोयल त्यही रोड म्याप बोकेर ओलीलाई के भनेदेखि रातको 12 बजे भेटेको, त्यही रोड म्याप दिइसकेपछि त्यसको अहिले कार्यान्वयन गर्दै गरेको अवस्था हो, अहिले कार्यान्वयन गरेको अवस्था हो। यो त पहिलो के भनेदेखि यो पहिलो सुरुवातको के भने यो अध्याय च्याप्टर हो। अब यसपछि त्यो रोड म्यापमा अथवा त्यो गेम प्लानमा के के छ अब भोलि त के भनेदेखि देखिँदै जाला होइन, देखिँदै जाला। अहिले त्यसमा त धेरै कुराहरू होला। भएको हुनाले के हो भने यो के भनेदेखि अहिले पनि यो नेपालको राजनीति यो के भनेदेखि नेकपाभित्रको
पछिल्लो समय सूर्यबहादुर थापाका छोरा सुनिल थापा पनि काङ्ग्रेस प्रवेश गर्नुभयो। शेरबहादुरको पृष्ठभूमि हेर्नुहोस्, ओली, राजा ज्ञानेन्द्र, यो टिमको काम चाहिँ के हुन्छ अब?
अब हेर्नुहोस्, अब तपाईँले के देख्नुहुन्छ भने अहिले यो यही संसद विघटनको के भने कुरा आयो।
यिनीहरू एकै ठाउँमा छ नि
संसद विघटनको कुरा आउँदाखेरि नेपाली काङ्ग्रेस विभाजित भएको छैन। एकातिर रामचन्द्र पौडेलहरू संविधान नै सिद्ध्याउने गरेर के भने यो विघटन गरेको हुनाले यसको विरोध गर्नुपर्छ भनेका छन्। शेरबहादुर देउपाले के भनेका छन्, अहिले हतार गर्नु हुँदैन, चुनावमा जाने हो भनेका छन्। अस्ति के भनेदेखि जुन संवैधानिक निकायहरूमा नियुक्ति गर्दाखेरि शेरबहादुर देउपाजीका कति मान्छे हालिदिए के भने प्रधानमन्त्री ओलीले कति 14 जना कति के भने हालिदिएको भन्ने कुरा आएको छ शेरबहादुरका लिस्टका मान्छे होइन। अनि त्यो भएको हुनाले चाहिँ के देखिन्छ अब अहिले भने कि त्यो चाहिँ शेरबहादुर देउपा, केपी शर्मा ओली सम्भवतः ज्ञानेन्द्रै नै आफै छ कि छैन मलाई थाहा छैन, तर ज्ञानेन्द्रको वरिपरिलाई ज्ञानेन्द्रलाई घेराबन्दी गरेर बसेको शक्ति चाहिँ त्यो चाहिँ के भने यही एउटै के भने मोर्चामा छ। त्यो मोर्चाको त्यसको भनेको के हो भने नेपालको राजनीतिमा भाँडबलियो मचाइदिने, अस्थिरता सिर्जना गरिदिने हो र त्यसपछि कहाँ लाने हो उनीहरूलाई पनि थाहा छैन अहिलेसम्मको। अब यो के गर्छ विदेशी शक्तिहरूले भने रोड म्याप देखिन आफ्नो
कुनै बेला सर महाकाली सन्धि गर्यो, यति फाइदा हुन्छ यो हुन्छ भनेर भनियो, जनताले केही बोल्न सकेनन्। तर आजको युगमा जनताको चेतना स्तर पनि बढेको छ है सर।
एकदम
एमसिसी जस्तो हाई प्रोफाइल होइन, वैधानिक रूपमा सैनिक ल्याउने, वैधानिक रूपमा बनाउने, त्यसलाई त जनताले नकार दिए नि।
ल्याउने वैज्ञानिक नेपाल अफगानिस्तान बनाउने भनौँ न। अहिले त हो नि,
यति विरोध भयो कि सरकारको केही लागेन कि महरालाई बलि बनाइयो, काम लागेन।
हो त्यो पनि काम लागेन होइन, लागेन एकदम कस्तो
अग्निप्रसाद सापकोटाले पनि त्यो टेबल गरेर मानेन भन्छ पछिल्लो समय।
मानेन,
अनि त्यो संसदमा प्रति रिस उठ्ने कारणै त्यही भयो।
त्यही रहेछ। एकदम सही कुरा गर्नुभयो। अब त्यो हुनाले के हो भने अहिले हेर्नुहोस्
अर्को ल्याएको यो बच्चा पनि गर्दैन केही, अनि ओलीलाई रिस उठेर चाहिँ त्यो संसद स्थगित गराइदियो के गरेर।
के गर्दैन अनि हो
अब यो गराएर पनि नहुने रहेछ, अब सुरु हुने भयो, लु नि त लु खत्तमै बनाइदियो यसलाई डिजल।
यही के यही यसैलाई के भने आगो लगाइदिने भन्ने कुरा हो। भएको हुनाले के भने संसदबाट वैधानिक रूपमा अनुमोदन गरेर कानुनी रूपमा जुन सहज तरिकाले नेपाल आउने कुरा थियो त्यो सम्भव नभएपछि अब अर्को अप्ठ्यारो बाटो खोज्ने क्या, के हो त भने भाँडभेलो मचाइदिने सडकमा के भनेदेखि अहिले के भने देख्नु। अब तपाईँले अर्को तपाईँ पनि देख्नुहुन्छ यो कस्तो रहेछ नेपालको अहिलेको भन्नुहुन्छ भने जस्तो अहिले तपाईँ देख्नुहुन्छ अब नेपालमा अहिले के भने दुईटा बलवान शक्ति केन्द्र, एउटा वेस्ट अमेरिकन नेतृत्व रहेको पश्चिमा शक्ति केन्द्र छ नेपालको राजनीतिमा। ऊ के भने राजनीतिदेखि लिएर पत्रकार भन्नुहुन्छ कि त्यो के भने बुद्धिजीवी भन्नुहुन्छ कि कर्मचारी भन्नुहुन्छ कि सुरक्षा नै हरेक क्षेत्रमा के भने त्यो शक्ति केन्द्र छ। उनीहरूको कोही न कोही मान्छेको देखि त्यो न्युक्लियसहरू भने बनाएर आएको छ। त्यस्तै गरेर भारतीयहरूको पनि छ। अनि चाइनिजहरूको बल्ल बिस्तारै के भने सुरुवात हुनु छ, त्यति के भने बलियो उनीहरूको त्यो संरचना के भने देखिँदैन होइन। यो यस्ता किसिमको के भनेदेखि संरचना उसहरू पनि छ। अब यिनीहरूले के यस्तो किसिमको जुन यी विदेशी शक्तिहरूको जुन चलखेल छ उनीहरूले के भनेदेखि यहाँ आफूले के भने विभिन्न क्षेत्र कोही आवरणमा कम्युनिस्ट छन् तर उनीहरूले चलाइरहेका छन्, आवरणमा काङ्ग्रेस छन् उनीहरूले चलाइरहेका छन्, आवरणमा के भने मधेसवादी होलान् उनीहरूले चलाए। यसरी के भनेदेखि हर क्षेत्रमा राजनीतिज्ञ भन्नुहोस् कि हर क्षेत्रमा उनीहरूले यसरी के भने चलाएर आएका छन्। अहिले तपाईँ देख्नुहुन्छ ठ्याक्कै तपाईँ अलिकति राजनीतिमा अलिक गहिरो तरिकाले अध्ययन गर्ने मान्छे यी तिनवटा कित्तामध्ये कुन चाहिँ कित्तामा मोर्चामा मान्छे उभिएको छ भनेर तपाईँ ठ्याक्कै थाहा पाउनुहुन्छ। अहिले तपाईँ देख्नुहुन्छ कि
अनि अर्को समाचार बडा रमाइलो भनौँ चाहिँ
यो म सुँघ्या पनि यो सिँगार भन्छु जस्तो कि अहिले तपाईँ देख्नुहुन्छ केही के भनेदेखि कम्युनिस्ट नेताहरू, अहिले कम्युनिस्ट नेताहरू के भने एक थरी के भने ओलीले त अहिले यो के भने संसद विघटन गरेर देशलाई ध्वस्त गरे, तर त्यसको प्रशंसक भएर निस्किरहेका छन् जो मान्छे नसोचेका मान्छेहरू ओलीको समर्थक अनि के भनेदेखि प्रचण्डलाई के भने गाली गर्ने एक थरी कम्युनिस्टै नेता।
गृहमन्त्री रामबहादुर थापाले नै भने रे म त भारतीय कोटाबाट गृहमन्त्री भएको भनिदिइसकेँ।
खै त्यो त मलाई थाहा छैन होइन, त्यो होइन त्यसै देखिन्छ।
कस्तो
अब अहिले के भने तपाईँलाई के भने यसरी हेर्दाखेरि के भने बुद्धिजीवी भने को मोर्चामा को छ, भारतीय मोर्चामा को छ, अमेरिकन के भने पश्चिमा मोर्चामा को छ, को कहाँ छ भन्ने कुरो उनीहरूका अहिले अभिव्यक्तिबाट के देखि अहिले किन देखिरहेको स्थिति। त्यसकारण नेपालको राजनीतिमा चाहिँ एउटा दुर्भाग्य भन्नुपर्छ, अहिले विदेशीहरूको जो चलखेल छ त्यो अत्यधिक बढेर गयो, जसले गर्दाखेरि नेपालको राष्ट्रिय हित राष्ट्रिय स्वार्थहरू जुन छ नि त्यो एकदम के भने घेराबन्दीमा कमजोर भन्दै गयो। अहिले तपाईँले भन्नुभयो प्रश्न सोध्नुहोस् अब।
रोचक समाचार क्या, पौडेल प्रचण्डतिर, देउवा ओलीतिर, यो कुन पार्टी हो, कुन गठबन्धन हो, के को लागि जनताले यति प्रशिक्षण लिएका थिए, कम्युनिस्ट पार्टी डेमोक्रेटिक वगेरा वगेरा, कुरो त अर्कै मा हुँदो रहेछ के।
होइन, यो त यस्तो हुन्छ जस्तो के भने तपाईँलाई के भन्छ नि विदेशी शक्ति केन्द्रहरूले एउटै के भन्ने कि शक्ति केन्द्रमा पनि जस्तो के भने अहिले जस्तो भन्नुहोस् अहिले विभाजित भएको अथवा के भने ओलीले फुटाएर लगेको अहिले नेकपा छ नि, त्यहाँ विभिन्न शक्ति केन्द्रका मान्छेहरू त्यहाँ छन्, कोही इन्फर्मेसन लिने बनाएका बसेका छन्, कोही के त्यहाँ विभिन्न खालका छन्। त्यस्तै अर्कोमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, सबैतिर हुन्छन् त्यसरी।
सर ओलीले निश्चित समयमा तोकेको समयमा चुनाव गराउन त सक्दैन, यो त झारो टार्ने भन्ने जस्तो कुरा हो होइन, यति गते चाहिँ चुनाव गर्ने, त्यो चुनाव त हुँदैन किनभने आर्थिक कारण सबैले डाटा देखाउँछन्। ओलीले लामो समयसम्म प्रधानमन्त्रीत्व ग्रहण गरिरह्यो भने प्रचण्डलाई, माधव नेपाललाई त सडक छाप बनाइदिँदैन।
अब हेर्नुहोस् एउटा कुरा के हो, अब यसो सुन्नुहोस्,
त्यही माधव नेपाललाई भोलि ल्याएर होइन त्यो वामदेव गौतमलाई भोलि ल्याएर गृहमन्त्री दियो भने के हुन्छ?
अब कुरा के छ भन्नुहुन्छ भने अहिले जुन छ नि नेकपाभित्रको अहिलेको जुन झगडा छ नि त्यो झगडालाई अर्को उद्देश्यको लागि प्रयोग भएको मात्रै हो। अहिले त नेकपाभित्रको जुन झगडा छ नि त्यो झगडा अब के हो त भने गौण विषय बनिसक्यो। किन ओलीले आफ्नो पार्टी बनाइहाले, अर्को पार्टी अर्को बनाइहाल्यो। अब त खालि के हो भने अहिले ओलीलाई प्रयोग गरेर अर्को के भने जुन विदेशी शक्तिहरूले जुन रणनीति पुरा गर्न खोजेका छन् त्यसलाई कसरी पुरा गर्ने भन्ने कुरा न हो। अब मलाई सम्भवतः के लाग्छ भने ओलीलाई त यो किसिमको भ्रम हिजो ज्ञानेन्द्रलाई पनि दिएको थियो, के दिएको थियो भने तिमीहरूले के भने सम्पूर्ण शक्ति आफ्नो हातमा ल्याऊ, तिमीहरूलाई के भने एउटा राजा महेन्द्र जस्तै 30 वर्ष राजा महेन्द्र जस्तै के भनेदेखि एउटा दह्रो के भने राजा बनाइदिने भनेर आश्वासन दिएको थियो नि। तर तिनीहरूले
जुन शक्तिले कु गर्न लाग्यो त्यो शक्तिले
त्यही शक्तिले के गर्यो त उचालेर पनि सबै के अरे शक्ति पनि ले, त्यही शक्तिले गएर फेरि राजतन्त्र के भने आन्दोलनमा पनि के भने ज्ञानेन्द्र विरोधी आन्दोलनमा पनि त्यसैले सहयोग गर्यो, भरे राजतन्त्र समाप्त गर्नमा भूमिका पनि त्यसैले निभायो। त्यस्तो हुन्छ नि त।
उसो भए आज जुन ज्ञानेन्द्रको सिङ उम्रिरहेछ त्यो पनि त्यही शक्तिको मलजलमा हो।
त्यो खेल भइरहेको छ, त्यो खेल भइरहेछ। अब ज्ञानेन्द्र कहाँसम्म जान्छन् के जान्छन्। अस्ति एउटा आयो नि त, अस्ति आयो के भने सडकमा के भनेदेखि पुनर्स्थापना गर्ने भन्ने जुन आन्दोलन हुँदाखेरि ज्ञानेन्द्रबाट एउटा वक्तव्य आयो नि, मेरो यसमा हात छैन है भनेर। त्यो धेरै अर्थपूर्ण छ नि त, हात छैन भनेर आएको वक्तव्य छ।
राजा फर्काउने सन्दर्भमा नागार्जुन अनभिज्ञ अरे।
अनि अनभिज्ञ हो, अनभिज्ञ होइन।
म त समाचार हेरेरै हाँसे।
अनि त्यसपछि के भने त यो अभियन्ता जुन छन् नि, राजा आऊ देश बचाऊ भन्ने अभियन्ताले के भने ज्ञानेन्द्रले के भने मानेन भने मुन्ट्याएर पनि हामी के भने राजा बना भन्छौ भने बडा कस्तो
गोठालो समातेर ल्याउने वाइसिएल कार्यकर्ताहरू त्यसो पनि भन्छ।
त्यस्तो पनि भन्नु आएन। अब त्यो भएको हुनाले अब मलाई के लाग्छ भने अब जुन अहिले ओलीलाई के भनेदेखि प्रयोग गरेर फर्स्ट स्टेप के हो भने उनीहरूले सफलता हासिल गरेका छन्। दोस्रो स्टेप भनेको अहिले त ओलीलाई पनि तिम्रो सत्ता सधैँभरि टिकाइदिने, विद्यादेवी भण्डारीलाई पनि तिमीलाई सधैँभरि के अरे राष्ट्रपति बनाइदिने, प्रधानमन्त्री ओलीलाई पनि सधैँभरि प्रधानमन्त्री बनाइदिने, पार्टीमा के चुनावमा जिताइदिने, दुई तिहाई ल्याइदिने। अहिले ओलीले भनेको छैन म दुई तिहाई ल्याउँछु भनेको छैन, दुई तिहाई ल्याउँछु भनेको छ नि। जसरी हिजो के भने ज्ञानेन्द्रलाई के भन्थ्यो भने अब सम्पूर्ण शक्ति मेरो हातमा आयो, पार्टी सार्टी सिद्धे भनेको हो नि त। अहिले ओली त्यही भनिरहेका छन्, त्यही हुङ्गा गरिरहेका छन्। त्यो त के भने
मलाई प्रचण्डले पार्टीबाट निकालिदियो अरे।
अरे मेरो उपाध्यक्ष भनिरहेका छन्। तर के हो भने
अनि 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 माधव नेपाल त प्रचण्डको कार्यकर्ता भए अरे भनेर पो उखान टुकाउने।
ल अब त्यो के भन्छ सुन्नुहोस्, त्यो चाहिँ के हो भने अब ओलीलाई के भनेदेखि अब अहिले ओलीलाई नै प्रधानमन्त्री लामो समय बनाउनको लागि यो डिजाइन भएको होइन। यी घटनाक्रमहरू यसरी गरी यो डिजाइन यो के गेम प्लान होइन। विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाइराख्ने यो के गेम प्लान होइन। यो भनेको के हो भने अब
विद्या भण्डारीलाई यो गणतन्त्र नेपालको अन्तिम राष्ट्रपति बनाउने चलखेल हो,
त्यो सम्भवतः त्यो देखिन्छ। अब के हुन्छ यहाँ के भनेदेखि जस्तो यहाँ अदालतले यो के अरे परिस्थितिलाई के भनेदेखि बचाइदियो भने मात्रै नभए तपाईँले के हुन्छ भने सडकमा ठुला ठुला जुलुसहरू हुनेछन्, ठुला ठुला आन्दोलन तोडफोडहरू हुनेछन्। सरकारले पनि के भने ओलीले नचाहेर पनि पुलिसले के भनेदेखि यहाँ मान्छे मार्न सुरुवात गर्नेछ।
नचाहेर पनि।
ओलीले के को आदेशै दिनु पर्दैन, उसले के अरे तपाईँले देख्नु भने यहाँ त हरेक आन्दोलनमा देख्नु प्रायोजित रूपमा
होइन, नेपालको आदेश त यस्तो हुँदो रहेछ नि सर। राजा ज्ञानेन्द्रलाई दरबारमा बस्ने मन थियो, सेना प्रमुखले साथ दिएको उनी वक्तव्य जारी गरेर निस्किन्थ्यो त त्यहाँबाट।
कहाँ त्यही त भन्छु त। अब सुन्नुहोस्, अन्तिम त साथ दिएन नि, त्यो भयो होइन। जहाँ के भने डिजाइन के भनेदेखि उसले जे गर्यो भने त्यही हुने भयो। भएपछि के भने अनि यहाँ के भने ठुलो के भने उत्पात के अरे भइसकेपछि अनि अहिले एउटा कुरा आएको छ नि, नागरिक सरकार, नागरिक सरकारको नाउँमा कुनै एउटा के अरे खेल्ला होइन।
यो पिज्जाको मसला के छ?
नागरिक सरकारको नाउँ ओलीले अब के भने शान्ति सुव्यवस्था कायम गर्न सकेनन्, देशमा अराजकता मचियो। अब यसको लागि के भनेदेखि परिस्थितिलाई साम्य गर्नको लागि के गर्नु पर्यो, एउटा के गर्नु पर्यो भने अहिले पनि आवाज उठिरहेको छ नागरिक सरकार चाहियो। नागरिक सरकारको नाउँमा अर्को एउटा के भने खिलराज खोजिनेछ। तर असली शासन भने कसले गर्नेछ भने सुरक्षा निकायहरूले गर्नेछन्। र त्यो सुरक्षा निकायलाई कसले चलाउनेछ भने अहिले जो भाँडभैलो मचाइराख्ने जुन विदेशी शक्ति छ त्यसले चलाउनेछ। अहिलेको के भने अहिलेसम्म देखा परेको गेम प्लानको के भनेदेखि जुन रोड म्याप त्यो देखिन्छ। अब के भने मान्छेले सोचे अनुसार के भने सबै कुरा जे सोच्यो त्यही हुँदै जान्छ भन्ने कुरा त होइन। किनभने यहाँ के भने इन्डो वेस्टहरूले त्यो गेम प्लान खेल्न खोजे भने अर्को के भने चिन पनि छ, अर्को रुस पनि छ नि त, अरूले पनि खेल्छ नि त, एकरो मात्रै खेल त हुँदैन नि। त्यस कारण भएको हुनाले अहिले त ओलीजीलाई प्रयोग गर्न खोजेको इन्डो वेस्ट जो शक्तिले भने त्यहाँसम्म हो ओलीजीलाई लामो समय प्रधानमन्त्री बनाइदिन, विद्यादेवी भण्डारीलाई सधैँभरि राष्ट्रपति बनाइदिन होइन।
अनि कतिपयले कमेन्टै गर्छ नि ओलीको फोटोमा, सरक्क चाहिँ सत्ता ज्ञानेन्द्रलाई बुझाऊ, आजीवन प्रधानमन्त्री खाऊ, इतिहासमा तिम्रा नाम सुनौलो अक्षरले लेखिनेछ।
हो।
त्यो चाहिँ ओलीलाई खुइल्याउने हो त्यो।
फेरि अर्को कुरा मान्नुहोस्, फेरि त्यो भ्रम पनि अहिले के भने एक थरी राजावादीहरूलाई के
सर आज अलिकति विषय अलिक विषयान्तर गरौँ। यो मदन भण्डारीको जनताको बहुदलीय जनवादको पछाडि पछिमा खादमल रहेछ कि जस्तो लाग्यो मलाई। हेरौँ त टिम ईश्वर पोखरेल हेर्छु, उहाँ रुइरहेको थियो मदन भण्डारी मर्दाखेरि, त्यही मान्छे फेरि अहिले रक्षा मन्त्री हुनु, गेम सेम खेल्नु, पानी ट्याङ्कीमा पैसा भेट्छ त्यसकै, त्यो ल्याङ्ग्रो पनि फटाएर छ होइन।
अब यसो ए मनोज बाबु यसो गरौँ, अब आज के भने त्यो होइन यो तपाईँले उठाउनु भयो
होइन होइन होइन, मैले होइन होइन, यो जनताको बहुदलीय जन्मवाद त्यो त हाम्रो गाउँघरतिर पो कम्युनिस्ट पार्टी कार्यकर्ता र हाउसे हाउसे रातो झन्डा बोले यस्तो बुझ्दै जरा खोज्दै खोज्दै लाँदा त अर्कै ठाउँमा रहेछ नि त यसको त, यो त यो अर्कै खालको के हो यो।
होइन, यस्ता रहस्यमय घटनाहरू धेरै छन्, बाहिर देखिने एउटा छन्, पर्दा पछाडि अर्को छन्। यो तपाईँले अहिले भनेको कुरा कुनै अर्को के भने एपिसोडमा अलिक बढी छलफल गरौँला। अहिलेलाई यति नै गरौँ के भने अहिलेसम्म मैले जुन बुझेको प्रधानमन्त्री ओलीले
अन्तमा राजा ज्ञानेन्द्रको जो सुरक्षा थियो नि त्यसमा बढोत्तरी छ, उनको सुरक्षा घेरा बलियो बनाइएको छ।
त्यो त त्यही हो। अहिले जुन के भने यो जुन के भनेदेखि जुन चलखेल जस्तो के भने प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेदेखि भेटेको
हिजो जसरी दरबार हत्याकाण्ड भयो र त्यसबेला राजा ज्ञानेन्द्र जहाँ थिए त्यहाँबाट जर्नेलले माथि हेलिकप्टर तल गाडी चौतर्फी सुरक्षा गरेर जसरी उनलाई दरबार ल्याए भनेपछि उनको महत्त्व बढ्यो नि त। भनेपछि अब फेरि राजा ज्ञानेन्द्रको महत्त्व बढ्दैछ, उनको सुरक्षा घेरा बाक्लियो, उनी सत्तामा आउने सम्भावना।
हो त्यो। तर यस्तो हुन्छ, यो यस्तो गेम प्लानमा कस्तो हुन्छ भने मलाई के लाग्छ भने
गिरिजा जस्तै ठगिने त होइन,
राजालाई होइन, राजालाई पुनर्स्थापना गर्ने भन्ने कुरा पनि होइन। राजाको एउटा के भनेदेखि राजाको आवरणमा उनीहरूको उद्देश्य पुरा गर्नको लागि प्रयोग गर्नेसम्म हो। जस्तो ओलीलाई आफ्नो उद्देश्य पुरा गर्नको लागि प्रयोग गरियो नि, त्यसैले के हो त भने ज्ञानेन्द्र जस्तो ओलीलाई के भनेदेखि प्रयोग गर्नुको अर्थ ओलीलाई अब सधैँभरि नेता बनाइदिने, ओलीको पार्टीलाई सधैँभरि के ने
धारा प्रवाह बोल्ने मदन भण्डारीलाई त कहाँ पुर्याइयो, बीपी बिचरालाई के गरियो, यो केआई सिंह जस्तो प्रखर वक्तालाई घोक्रे ठ्याक्लाएर कहाँ पुर्याइयो, ओली अब उखानेलाई कहाँ धेरै हेडमास्टर बन्न दिन्छ धेरैले।
होइन। अब त्यस्तै गरेर राजा होइन, राजा ज्ञानेन्द्रलाई पनि के हो भने राजै के भने पुनर्स्थापना गरिदिने भन्ने होइन, त्यो प्रयोग गरेर उनीहरूको के भनेदेखि गेम प्लान पुरा गर्ने एउटा सहयोगीको रूपमा त्यसलाई टुलको रूपमा प्रयोग गर्ने मात्रै हो।
Thank you very much sir, धन्यवाद।
धन्यवाद।